सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
भूकम्पपछिको पुनर्निर्माणका लागि आयात गरिएको जस्तापाता अब निजी संस्था एवं सर्वसाधारणलाई बेच्ने तयारी भएको छ। विद्यालय, स्वास्थ्य चौकी र सार्वजनिक भवनको पुनर्निर्माणको लागि आयातित जस्तापाता गोदाममै थन्किएपछि सर्वसाधारण निजी संस्थालाई पनि दिने तयारी गरेको हो। अर्थ मन्त्रालय संस्थान समन्वय महाशाखाका सहसचिव गणेश प्रसाद पाण्डेका अनुसार निजी व्यवसायीलाई बिक्री गर्न अर्थले स्वीकृति दिइसकेको छ। पाण्डेले भन्नुभयो, अब बस्ने मन्त्री परिषदको बैठकबाट पारित भएपछि कार्यान्वयन हुनेछ। करिब 2 वर्ष अघि खरिद गरिएको जस्तापाता बिक्री नहुँदा स्वाभाविक रूपमा घाटा हुन्छ। प्रचलित कानून अनुसार निजीलाई स्वीकृति दिएका छौं, बिक्री गर्न निर्देशन दिएका छौं।
सेयर बिक्री बापतको पुँजीगत लाभ कर नतिरेर विवादमा परेको दूरसञ्चार सेवा प्रदायक एनसेल प्रणालीलाई वातावरण प्रदूषण सम्बन्धी एक मुद्दामा पनि जरिवाना गरिएको छ। ललितपुरको एकान्त कुनास्थित सम्पर्क तथा कर्पोरेसन कार्यालयमा जडान गरिएका चारवटा डिजल जेनेरेटर सेटबाट धुवाँ र ध्वनि प्रदूषण गरी स्थानीयको जनस्वास्थ्यमा असर गरेको भन्दै एनसेललाई जरिवाना भएको हो। स्थानीयको उजुरीको आधारमा विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले करिब 2.5 वर्ष अघि नै कम्पनीलाई 50,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको थियो।
विकासोन्मुख मुलुकहरूले प्रदूषणयुक्त परम्परागत ऊर्जाको साटो प्रदूषण कम गर्ने र नवीकरणीय ऊर्जामा केन्द्रित हुनुपर्ने सरोकारवालाले बताएका छन्। एसिया प्रशान्त क्षेत्रका कम विकसित मुलुकका लागि दिगो ऊर्जा सम्बन्धी 2 दिने बैठकको उद्घाटनमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। कम विकसित भूपरिवेष्टित तथा साना टापु राष्ट्रका लागि संयुक्त राष्ट्रसंघीय उच्च आयुक्तको कार्यालय, नेपाल सरकार र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP को आयोजनामा भएको बैठकमा बोल्दै उनीहरूले आधुनिक ऊर्जाको सर्वसुलभ उपलब्धता नै यस क्षेत्रको आर्थिक सामाजिक विकासमा टेवा पुग्ने बताए। संयुक्त राष्ट्रसंघका उपमहासचिव एवं कम विकसित भूपरिवेष्टित तथा साना टापु राष्ट्रका प्रतिनिधि ज्ञानचन्द्र आचार्यले भन्नुभयो, दिगो ऊर्जाले कम विकसित मुलुक सबैलाई सुलभ, विश्वासिलो, दिगो र आधुनिक ऊर्जाको पहुँचमा पुर्याउने लक्ष्य हासिल गर्न फाइदा पुर्याउँछ। यसले दिगो विकासका सन् 2030 सम्मका लक्ष्यलाई अझ विस्तार गर्नुका साथै वातावरण सम्बन्धी पेरिस घोषणालाई पूरा गर्न पनि सहयोग गर्नेछ। एसिया प्रशान्त क्षेत्रका कम विकसित मुलुकहरू अहिले परम्परागत ऊर्जाबाट दिगो ऊर्जा स्रोततर्फ जाने संक्रमण कालमा रहेको बताउँदै आचार्यले त्यसका लागि सरकार, विकास साझेदार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो।
व्यवस्थापिका संसदको विकास समितिले एक महिनाभित्र पुनर्निर्माण कोष कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। पुनर्निर्माण कार्यलाई द्रुत र प्रभावकारी बनाउने उद्देश्यले सरकारले पुनर्निर्माण कोष स्थापना गर्ने गरे पनि कार्यान्वयनमा नआएपछि समितिले यस्तो निर्देशन दिएको हो। पुनर्निर्माण प्रक्रियाको प्रगतिबारे छलफल गर्न हिजो बसेको समितिको बैठकले पुनर्निर्माण कोषको कार्यान्वयन लगायत 11 बुँदे निर्देशन दिएको छ। पुनर्निर्माण कार्यविधि सरलीकरण गर्न नसकिएका कुरालाई तत्काल सम्बोधन गर्न पुनर्निर्माण कोष एक महिनाभित्र कार्यान्वयनमा ल्याउन समिति सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको हो। कोष कार्यान्वयन नहुँदा प्राधिकरणलाई पुनर्निर्माण सम्बन्धी कामका लागि सामान्य बजेट परिचालन गर्न पनि अर्थ मन्त्रालयलाई गुहार्नुपर्ने बाध्यता रहेको पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले बताउनुभयो। यसअघि बसेको निर्देशक समितिको बैठकले पुनर्निर्माण कोषलाई कार्यान्वयनमा ल्याउन मुख्य सचिवको संयोजकत्वमा कोष प्रवाह संयन्त्र बनाउने निर्णय गरे पनि प्रक्रिया अझै अघि बढेको छैन।
सन् 2016मा अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या बढेको छ। अघिल्लो वर्षको तुलनामा करिब 3 लाखले बढेर 35,10,742 पुगेको छ। सन् 2015 अन्तर्राष्ट्रिय उडानबाट आउने जाने गरी स्वदेशी र विदेशी गरी 32,17,162 यात्रु पुगेका थिए। नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँबाट विदेशिनीको संख्या 18,23,598 थियो भने ती मुलुकबाट नेपाल आउनेको संख्या 16,87,144 थियो। यो कुल यात्रु आगमन र बहिर्गमन संख्यामा नेपाली र विदेशी पर्यटक सबै समेटिएका छन्।
तरलताको अवस्था सहज भए पनि बैंक तथा वित्तीय संस्थाले बढाएको ऋणको ब्याजदर घटाउनेतर्फ कुनै कदम चालेका छैनन्। यसअघि लगानीयोग्य रकम कम भएको भन्दै छोटो समयमा उच्च दरले कर्जा र निक्षेप दुवैको ब्याजदर बढाएका बैंकहरूले अवस्था सहज हुँदा पनि ब्याजदर नघटाएका हुन्। तरलता अभाव भएको भन्दै बैंक वित्तीय संस्थाले 6% बिन्दुसम्म ब्याज बढाएको थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार सोमबारसम्म बैंक तथा वित्तीय संस्थाहरूसँग 74 अर्ब 87 करोड रुपैयाँ अधिक तरलता छ। यो बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा राख्नुपर्ने अनिवार्य नगद अनुपात भन्दा बाहेकको रकम हो।
नेसनल ट्रेडिङ लिमिटेडले आधा मूल्य घटाएर इन्डक्सन चुलो बिक्री गर्ने प्रस्ताव गरेको छ। चिनिया सरकारले उपलब्ध गराएको चुलो 1.5 वर्षमा एउटा मात्रै बिक्री भएपछि मूल्य घटाएर बिक्री गर्ने प्रस्ताव अघि सारेको हो। ट्रेडिङका महाप्रबन्धक लवराज जोशीका अनुसार बजार मूल्य विश्लेषण तथा अध्ययन गर्न कायम मुकायम प्रबन्धक गोपाल घिमिरेको संयोजकत्वमा 3 सदस्य सहित समिति गठन गरेको थियो। समितिले पेश गरेको अध्ययन प्रतिवेदनले चुलो बिक्री गर्न आधा मूल्य घटाउनु पर्ने प्रस्ताव गरेको हो। महाप्रबन्धक जोशीले भन्नुभयो, प्रतिवेदनमा चीन बजारको मूल्य, यातायात खर्च, नेपाली बजार मूल्य सहितको अध्ययन प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन अनुसार चुलोको मूल्य 4500 रुपैयाँ भए बिक्री गर्न हुन्छ। यो मूल्य भ्याट बाहेकको हो।
साउदी अरबले घरेलु कामदार सम्बन्धी विशेष श्रम सम्झौता गर्न नेपाललाई पुनः अनुरोध गरेको छ। साउदी भ्रमणमा रहेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको टोलीसँग त्यहाँका श्रम मन्त्री अली बिन नासिर अल घसिफले यस्तो आग्रह गर्नुभएको हो। मन्त्री घसिफले समिति सभापति प्रभु शाहको नेतृत्वको 9 सदस्यीय टोलीलाई रियाद स्थित आफ्नो मन्त्रालयमा स्वागत गरेका थिए। घसिफको भनाइ उद्धृत गर्दै साउदीका लागि कार्यवाहक राजदूत आनन्द शर्माले भन्नुभयो, साउदी नागरिकले नेपाली घरेलु कामदारलाई विशेष मन पराउँछन्। हामी घरेलु कामदार सम्बन्धी श्रम सम्झौता छिटो होस् भन्ने चाहन्छौँ। नेपालले घरेलु कामदार सम्बन्धी निर्देशिका जारी गर्दै खाडी मुलुकमा घरेलु कामदार पठाउने नीतिगत निर्णय गरे पनि दूतावासले साउदी र नेपालबीच सरकारी स्तरमा श्रम सम्झौता हुनुपर्ने अडान राखेको छ। त्यही कारण साउदीमा घरेलु कामदार पठाउन रोकिएको छ। दुई देशबीच सामान्य कामदारको श्रम सम्झौताको मस्यौदा भने टुङ्गोमा पुगिसकेको छ।
संसदको विकास समितिले स्थानीय तह र प्रदेश अनुसार आगामी आर्थिक वर्षको बजेट निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले बजेट निर्माण गर्दा स्थानीय तह र प्रदेशलाई कार्यक्रम तथा बजेट एकमुष्ट पठाउने व्यवस्था गर्न राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालय सहित सबै मन्त्रालयलाई निर्देशन दिएको हो। सिंहदरबारमा बसेको बैठकमा स्थानीय तहमा आगामी दिनमा कार्यक्रम सञ्चालनका लागि कुनै पनि किसिमबाट आर्थिक अभाव हुन नदिने व्यवस्था मिलाउन समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापा र सचिव केदार बहादुर अधिकारीले संघीयता मुलुकमा नयाँ विषय भएकाले यसको कार्यान्वयनमा मन्त्रालय पूर्ण रूपमा लागेको समितिमा बताएका थिए। मन्त्री थापाले 744 गाउँ नगरपालिकामा कर्मचारी खटाइसकिएको बताउनुभयो। नयाँ व्यवस्था अनुसार मुलुकमा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका छन्। उहाँले प्रदेश नम्बर 2 मा बाहेक अन्य प्रदेशमा कर्मचारी गएर काम थालिसकेको बताउनुभयो। मन्त्री थापाले सबै तहलाई प्रशासन सञ्चालन र पूर्वाधार निर्माणको लागि 1-1 करोड रुपैयाँ छुट्याइसकेको बताउनुभयो। स्थानीय तहमा थप आवश्यक कर्मचारी उपलब्ध गराउन पनि समितिले सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचार।
धादिङको उत्तरी भेगमा परम्परागत चौरी पालनमा युवाहरूको आकर्षण बढेको छ। प्रशस्तै चरणको सुविधा र दुग्धजन्य उत्पादनबाट राम्रो कमाई हुने भएपछि युवाहरू यो व्यवसायमा लागेका हुन्। एउटा चौरीको दुधले वर्षेनी 40 देखि 60 हजार रुपैयाँसम्म कमाई हुन्छ। तिप्लिङ 5 का युवा जस थापाले भने दुधबाट बन्ने छुर्पी र चिजले पनि राजधानीको बजार पाएको छ। उनको गोठमा हाल 40वटा चौरी छन्। चौरी पालन उनको पुस्तौनी व्यवसाय हो। उनका बाबुको पालामा 18वटा चौरी पालिएका थिए। त्यस बेला 2 दिन टाढाका खर्कमा लिन जानु र हिउँदमा चौरीलाई बस्तीमा ल्याउने जस्ता काम उनी गर्थे। हाल उनी चिज र छुर्पी बेचेर वार्षिक 4 लाख रुपैयाँ कमाउने गरेको बताउँछन्। चौरी गाई नै पनि कम्तीमा 60,000 रुपैयाँमा बिक्री हुन्छ। त्यसैगरी परम्परागत चौरी पालनबाट आय आर्जन गर्नेमा अर्का युवा दिनेश घले पनि पर्छन्। उनले 3 वर्ष पहिले हिमाली छुर्पी उद्योग दर्ता गरी सञ्चालन गरेका छन्। घलेले वार्षिक 15 देखि 20 क्विन्टलसम्म छुर्पी उत्पादन गर्ने बताए। यसबाट अन्य चौरी पालकलाई पनि दुध बिक्री गर्न सहज भएको छ। सबैले उनको उद्योगमा दुध बेच्छन्। उनले उत्पादन गरेको छुर्पी लगेर काठमाडौँमा प्रति केजी 400 देखि 500 सम्म बेच्ने गरेको बताए। विगत 2 वर्ष अघिसम्म 7वटा चौरी पालेका घलेले हाल 18वटा पुर्याएका छन्। उनकामा 10वटा चौरी त 12 महिना लैना हुन्छन्। उत्तरी सिमाना तिब्बत र पूर्वी सिमाना रसुवा जिल्ला रहेको तिप्लिङ सबैभन्दा बढी चौरी पाल्ने गाविस हो। चौरी पालनमा आकर्षण बढेको छ। विगत एक दशक अघिसम्म 200 मात्रै चौरी रहेको तिप्लिङमा हाल 35वटा गोठमा 400 भन्दा बढी चौरीहरू छन्। चौरी पालनमा अहिले 20 जना युवा र 15 जना वृद्धहरू संलग्न छन्। चौरी पालनका लागि सबैभन्दा उत्तममा नरचेत खर्कलाई मानिन्छ। करिब 4500 मिटर उचाइमा रहेको यो खर्कसम्म चौरी पुर्याउन स्थानीयवासीलाई 2 दिन लाग्छ। जिल्लास्थित पशु सेवा कार्यालयबाट हरेक वर्ष चौरी उत्पादन र खर्क व्यवस्थापनमा बजेट विनियोजन हुने गर्छ।
निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसक्दा खाद्य संस्थान वीरगञ्ज शाखाले यो वर्ष लक्ष्य अनुसार धान खरिद गर्न सकेको छैन। शाखाले गत पुस 12 देखि हालसम्म 10,084 क्विन्टल 94 किलो सोना मन्सुली खरिद गरे पनि जिरा मसिनो धान किन्न सकेको छैन। यस वर्ष चैत मसान्तसम्ममा सोना मन्सुली 10,000 र जिरा मसिनो 25,000 क्विन्टल खरिदको लक्ष्य राखिएको थियो। शाखा प्रमुख पवित्र गौतमले यस अवधिमा लक्ष्य अनुसारको जिरा मसिनो धान खरिद हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सोना मन्सुली खरिद गर्न सफल भएका छौँ। किसानले जिरा मसिनो धान एक गेडा पनि बिक्री गर्न ल्याएका छैनन्। यस वर्ष जिरा मसिनो खरिद हुन नसक्ने देखिएपछि संस्थान केन्द्रीय कार्यालयले बाँकी रहेको खरिदको लक्ष्य भेटाउन जिरा मसिनो सट्टामा सोना मन्सुली खरिद गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। शाखाले सुरुमा सोनाको खरिद मूल्य प्रति क्विन्टल 2125 र जिराको 2700 रुपैयाँ तोकेको थियो। त्यस लगतै तराईमा धानको मूल्य बढेकाले जिल्ला स्तरीय प्राथमिक खरिद समितिको निर्णयले मूल्य बढाएर सोनाको प्रति क्विन्टल 2300 र जिरा मसिनोको 2875 रुपैयाँ बनाएको थियो। त्यसपछि खाद्यले किसानको सोना मन्सुली धान किन्न पाएको हो। यस भेगका किसानले जिरा मसिनोको खेती कम गर्न थालेकाले लक्ष्य अनुसारको धान खरिद हुन नसकेको शाखा प्रमुख गौतमले बताउनुभयो। हाल बजारमा सोनाको खरिद मूल्य प्रति क्विन्टल 2400 रुपैयाँ पुगेको छ। समितिबाट पटक पटक धानको खरिद मूल्य बढाउन गाह्रो हुने भएकाले शाखाले तत्काललाई एकपटक बढाएको सोनाको मूल्यमा खरिद गरिएको गौतम बताउनुहुन्छ। शाखाले गत वर्ष 10,000 क्विन्टल सोना मन्सुली र 5,000 क्विन्टल जिरा मसिनो धान खरिद गरेको थियो।
आम्दानी बढाउन रूपन्देहीका किसानले केराका बहुउपयोगी परिकार बनाउन थालेका छन्। कृषि विकास कार्यालयले केरा पकेट क्षेत्रका किसान र व्यवसायीलाई होटल तथा भान्सामा प्रयोग हुने विभिन्न परिकार बनाउन सिकाएको हो। तालिम लिएकाले मोमो, पकौडा, चिप्स, विभिन्न किसिमका अचार, सस लगायतका परिकार बनाउन थालेका छन्। केरालाई विभिन्न परिकार बनाई खान सकिने भएपछि यसको माग र मूल्य समेत बढ्न थालेको छ। अहिलेसम्म पाकेपछि केरा खाने चलन थियो। काँचोबाट थुप्रै परिकार बन्ने भन्ने तालिमबाट सिक्यौं। सिद्धार्थनगरकी निर्मला पौडेलले भनिन्, उत्पादित परिकार उपभोक्ताले निकै मन पराएका छन्। तालिम लिएका मध्ये आधाले व्यावसायिक रूपमा परिकार बनाउन थालेका छन्। उनीहरूलाई अनुदानमा व्यवसायमा लगाउने कृषि कार्यालयको योजना छ। आलु खान नहुनेका लागि केराका परिकार उत्तम विकल्प हुन्छ। कार्यालय प्रमुख भोजराज सापकोटाले भन्नुभयो, परिकार बनाउन सके बजारको कमी छैन। सुरुवातमा किसानलाई लक्षित गरी कार्यक्रम चलाएको कार्यालयले दोस्रो चरणमा व्यवसायीलाई समेटेर परिकार बनाउन सिकाउने योजनामा रहेको छ। यसबाट व्यावसायिक खेती र प्रवर्धनमा अझ बढी फाइदा हुने उहाँले बताउनुभयो।
पाल्पामा रासायनिक मल र अत्याधिक विषादी प्रयोगले माटो बिग्रँदै गएको छ। तरकारीको पकेट क्षेत्र टिम्टी आँप, प्रवास र नयाँ पार्टीका विभिन्न स्थानका कृषकको खेतबारीमा 3 दिनसम्म गरेको माटो परीक्षणले यस्तो देखाएको हो। माटो राम्रो हुन अम्लीयपन, क्षारीयपन, नाइट्रोजन, फस्फोरस, पोटास र प्राङ्गारिक पदार्थ उपयुक्त मात्रामा हुनुपर्नेमा यस्तो नरहेको देखिएको हो। जोन कार्यान्वयन इकाइ कार्यालयका प्रमुख केशवराज काफ्लेले मुख्य तरकारी बाली हुने क्षेत्रमै माटो खराबी देखिएको बताउनुभयो। 119 जना कृषकको खेतबारीको माटोमा पीएच, नाइट्रोजन, फस्फोरस र पोटासको नमुना जाँच गरिएको उहाँले बताउनुभयो। माटोको पीएच 6.5 भन्दा कम भएका अम्लीय, 6.5 देखि 7.5 सम्म भएका मध्यम र 7.5 भन्दा माथि भएका क्षारीय छन्। जिल्लाका कृषकमा अझै पनि माटोको परीक्षण गरी अपुग पदार्थ हालेर खेती गर्नुपर्छ भन्ने चेतना छैन। माटो परीक्षणका लागि जोन इकाइ कार्यालयले समन्वय गरेर विज्ञ झिकाएको हो। जिल्लामा माटो परीक्षण गर्ने सुविधा छैन। परीक्षणका लागि कृषकले समेत चासो नदिएकाले समस्या भएको हो। कतिपयलाई चेतना नभएका कारण समय समयमा माटो परीक्षण गराउँदैनन्। बढ्दो रासायनिक मल र विषादीको प्रयोगका कारण माटोमा उर्वरा शक्ति कम भए पनि कृषकले परीक्षण गराएर माटोको उपचार गरेको देखिएन।
झापामा व्यावसायिक माछा पालक किसान बढेका छन्। जिल्लामा 1200 भन्दा बढी किसान माछा पालन व्यवसायमा लागेका छन्। जिल्लामा हाल 310 हेक्टर क्षेत्रफलमा माछा पालन गरिँदै आएकोमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लामा दुईवटा ब्लकमा माछा पालन गरिने भएको छ। यस अन्तर्गत बैगुन धुरा र तोपगाछी गाविसलाई माछा ब्लक तोकिएको छ। यी दुई गाविसको 60 हेक्टर भन्दा बढी क्षेत्रफलमा व्यावसायिक माछा पालन गरिने कृषि विकास कार्यालयका प्राविधिक सहायक शालिग्राम भट्टराईले बताउनुभयो।
साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा आर्थिक मुद्दाले पाउने प्राथमिकता लगायत सम्बन्धमा अर्थविद पोषराज पाण्डेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज ग्वान्जाओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बोआओ फोरमलाई सम्बोधन गर्न चीन जान लागेका प्रधानमन्त्री दाहालले राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेताहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति सीसँग 15 मिनटको मात्रै भेटको समय पाएका दाहालले द्विपक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीनबीच भएका विभिन्न सहमति सम्झौताका बारेमा छलफल गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा आज हामीले प्रधानमन्त्रीको चीन भ्रमणबाट आर्थिक मुद्दाले कतिको महत्व पाउला भनी अर्थविद पोषराज पाण्डेलाई सोधेका छौँ।
परराष्ट्र मन्त्रीको स्टेटमेन्ट हेर्ने हो भनेदेखि त कुनै पनि एग्रिमेन्ट नहुने भन्ने कुरा, त्यसले गर्दाखेरि त्यति अप्टिमिस्टिक हुने कुरा त म देख्दिनँ अहिलेको भ्रमणबाट। त्यही पनि केही आर्थिक कुराहरू भनेर भन्दाखेरि हामीहरूको जुन ट्रान्जिट एग्रिमेन्टको फ्रेमवर्क एग्रिमेन्ट हामी तयार गरिसकेका छौँ, त्यसमा हामी अगाडि बढ्न चाहिँ सक्छौँ। त्यसै चाइनाको जुन चाहिँ इनिसिएटिभ चाहिँ छ OBOR, one belt one road, अब त्यसमा केही कुरा अगाडि बढाउन चाहिँ सक्छौँ। त्यसै चाइनाको नेपालमा हुने इन्भेस्टमेन्ट जुन चाहिँ हो, यो पर्टिकुलरली प्राइभेट सेक्टरको इन्भेस्टमेन्टको कुरा गर्दा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा इनर्जी अथवा इन्फ्रास्ट्रक्चर सेक्टरमा कसरी बढाउन सकिन्छ भन्ने कुरा। अनि अर्को ठुलो समस्या चाहिँ के चाहिँ छ भन्दाखेरि पर्टिकुलरली ट्रेडलाई प्रमोट गर्ने हो भनेदेखि अहिले त सबभन्दा रिलेटिभ टर्ममा भन्ने हो भनेदेखि सबभन्दा बढ्ता डेफिसिट हाम्रो चाइनासँग चाहिँ, इन्डियासँग भन्दा पनि बढ्ता चाहिँ रिलेटिभ टर्ममा एक्सपोर्ट इम्पोर्टको रेसियोमा हेर्ने हो भनेदेखि त्यो बढी छ भनेदेखि त्यो चाहिँ ट्रेड डेफिसिट घटाउनलाई अब हामी के गर्नुपर्छ त, हामीहरूको एक्सपोर्ट प्रमोसनलाई अब कसरी गर्न सक्छौँ। अब त्यसमा अहिले एउटा प्राइभेट सेक्टरले अहिले फेस गरिरहेको के भन्दाखेरि नन ट्यारिफ ब्यारियर्सहरू चाहिँ छ, कति प्रोसिड्युर के अरे हर्डल्सहरू चाहिँ छ अघि, त्यसलाई चाहिँ अब हामी कसरी एड्रेस गर्ने भन्ने कुरा त्यतातिर हामी फोकस गर्न सक्छौँ। अनि त्यसपछि अर्को कति मतलब अब यो भ्यालु चेनमा नेपालले कसरी पार्टिसिपेट गर्ने त, अब चाइनाको जुन म्यानुफ्याक्चरिङको भनौँ त्यसमा कसरी चाहिँ नेपालले पार्टिसिपेट गर्ने, अथवा कति चाहिँ भ्यालु चेनका एक्टिभिटिजहरू चाइनाबाट नेपालमा रिलोकेट गर्न पनि त्यो पोसिबिलिटी चाहिँ छ भन्दाखेरि त्यो पोसिबिलिटी के चाहिँ हो त, भ्यालु चेनको चाहिँ जुन एक्टिभिटिज हो अब त्यसलाई चाहिँ नेपालमा रिलोकेट गर्नलाई पनि त्यो पोसिबिलिटी एक्सप्लोर गरेर त्यतातिर पनि हामी कुरा हान्न सक्छौँ।
हजुर, जस्तो प्रधानमन्त्रीज्यूले यो भ्रमणमा खास गरी वान बेल्ट वान रोड, विद्युत खरिद बिक्री सम्बन्धी सम्झौता, क्रस बोर्डर रेलवे लाइन यस्ता विषयहरू उठाउँदै हुनुहुन्छ। यी विषयहरूलाई के सकारात्मक मान्न सकिन्छ?
अहिले नै मतलब सकारात्मक भनेर भन्दाखेरि पनि नि जुन नेपालमा इन्फ्रास्ट्रक्चर कसरी चाहिँ हामी डेभलप चाहिँ गर्छौँ। अब मुख्य क्वेसन के भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलप गर्नेमा चाइनाको ग्रान्ट आउने हो या मतलब हामी कमर्सियल लोन चाहिँ हामीमा जाने हो। यदि कमर्सियल जे आए पनि अनि यहाँको मतलब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इनपुट्सको युज अथवा सर्भिसको प्रोक्युरमेन्ट कुन लेभलबाट चाहिँ अब हामी गर्ने हो त भन्ने कुरा त्यो डिटर्माइनिङ फ्याक्टर हो। त्यतातिर हामी एउटा फोकस नै त्यतातिर दिनुपर्छ। त्यसपछि चाहिँ यो ठिक बेठिक भन्ने कुरा अनि हामी छुट्याउन सक्छौँ।
मुख्य कुरा भने चीनको लगानी नेपालमा कसरी भित्र्याउने भन्ने नै सरकार हो नि, होइन?
होइन, सरोकार त लगानी मात्रै होइन कि प्राइभेट सेक्टरको कमर्सियल ऊ मात्रै होइन, इन्भेस्टमेन्ट अथवा लोन मात्रै होइन। Why not मतलब ग्रान्ट किन चाइनाले हामीलाई ग्रान्ट पनि हामीतिर पनि अब हामी अलिकति फोकस गर्नुपर्ने चाहिँ हुन्छ कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्ने कुरो हो त्यो ठिकै छ, मतलब कमर्सियल लेभलमा पनि हामी लोनबाट पनि हामी गरौँला, why not मतलब ग्रान्टबाट हामी किन मेरातिर त्यो एप्रोच पनि हामी किन चाहिँ लिएर अगाडि नबढ्ने भन्ने कुरा त्यतातिर पनि जानुपर्ने छ।
तपाईँले अघि भन्नुभयो व्यापार घाटा एकदम उच्च छ हाम्रो चीनसँग तुलनात्मक रूपमा भन्ने हो भने, सीमा व्यवस्थापन हुन सकेका छैन, तातोपानीकै नाका हेऱ्यो भने धेरै समस्या छ त्यहाँ। यस्ता विषयहरू सम्बोधन होला न नहोला अथवा के छ यसमा?
नेपालबाट चाइना एक्सपोर्ट गर्नलाई पनि कति प्रोसिजरमा त्यहाँ हर्डल छ। अनि अर्को कति कुराहरू नेपालको एक्सपोर्ट गर्न चाह्यो भनेदेखि नन ट्यारिफ ब्यारियर्सहरू पनि छ। अनि अर्को स्मुथ फ्लोको लागि नै हामीहरूको यता इन्फ्रास्ट्रक्चर पनि त्यति अप टु डेट चाहिँ छैन। अब त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई एड्रेस गर्ने गरेर अनि चाइनासँग कुरा गर्नु पर्यो।
यस अगाडि भएका सम्झौता जस्तो पूर्व प्रधानमन्त्री केपी ओलीका पालामा पनि थुप्रै आर्थिक सम्झौताहरू सहमतिहरू भएका छन् तर कार्यान्वयन भएनन्। यी विषयहरूलाई चाहिँ कसरी उठान गरिएला?
अब यहाँ समस्या देखिया भने मैले दुवैको दुवै साइडबाट अथवा पोलिटिकल will नभएर पनि हो भन्दा इन the sense, जस्तो फर इक्जाम्पल म दिने हो भनेदेखि जस्तो चाइनालाई फ्री ट्रेड एग्रिमेन्टको लागि इन्ट्रेस्ट चाहिँ छ, त्यस बेलामा भएको कुरा मध्येमा फ्रेमवर्क एग्रिमेन्ट हामी गऱ्यौँ, अथवा नेपालको लागि इन्ट्रेस्ट के भन्दाखेरि ट्रान्जिटको इन्ट्रेस्ट चाहिँ हो।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि यी दुईटा सँगसँगै दुईटै मुलुकले लिएर जानुपर्ने चाहिँ थियो। अब एउटाले ट्रान्जिटलाई अलिकति सबड्यु गरिदिने अनि अर्कोले फ्री ट्रेड एग्रिमेन्टलाई अलिकति सबड्यु अथवा त्यसलाई अलिकति टाइम बाइङ गरिदिने जस्तो देखिरहेको छु, मैले त्यसरी देखिरहेको छु। त्यसले गर्दाखेरि पोलिटिकल will भइदिएको भए यी दुईटा साइमल्टेनियसली जान चाहिँ सक्थ्यो। पोलिटिकल will भएन, अब त्यो कारणले पनि यो पछाडि परेको हो। बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि ओलीजी जाँदाखेरि हामीहरूले फ्रेमवर्क एग्रिमेन्ट मात्रै गरे हो भनेको मतलब कुन डिरेक्सनमा अब हामी जाने हो भन्ने कुरा त्यो मात्रै हामी आइडेन्टिफाई गर्यौँ। पूर्व जाने, पश्चिम जाने, कता जाने हो त भन्ने अब आइडेन्टिफाई गर्यौँ। तर बाटो चाहिँ कुन बाटो जाने हो भन्ने कुरा त अब चाहिँ यो डिटेल वर्कआउट गरेर गर्नुपर्ने, त्यो बाटो पहिलाउने काम चाहिँ अलिक भएको चाहिँ छैन।
भनेपछि अघिल्लो सरकारले गरेका सहमतिमा टेकेर चाहिँ अगाडि बढ्नु पर्यो होइन?
बिल्कुल पहिला भएको सहमतिमा अब नेपालको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्दै चाहिँ जानु चाहिँ पर्यो। जेनरली मिडियामा पनि अथवा कसैको यो अपडेटको आर्टिकलहरू हेर्दाखेरि पनि नि चाइनाले जे चाहिँ डकुमेन्ट चाहिँ यहाँ पठायो त्यही डकुमेन्ट नै मतलब नेपालले इन्डोर्स गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गरिरहेको चाहिँ म त्यस्तो लेखेको चाहिँ म देखिरहेको छु। भनेको मतलब नेपालले त चाइनाले पठाएको डकुमेन्टमा नेपालको इन्ट्रेस्ट के चाहिँ छ त्यसलाई प्रोटेक्ट गरेर नेपालको एभ्री राइट चाहिँ छ त्यसलाई त्यो चेन्ज गर्ने अनि त्यसपछि त्यो उता पठाउने हो कि भनेको मतलब नेपालको इन्ट्रेस्ट प्रोटेक्ट गरेर मात्रै अहिले अगाडि भएको सहमतिहरूमा हामी जानुपर्छ। चाइनाले जे डकुमेन्ट अथवा जुन चाहिँ उनले प्रपोजल ल्यायो त्यो आँखा चिम्लेर इन्डोर्स गर्ने कुरा चाहिँ होइन।
सुन्दै हुनुहुन्थ्यो अर्थविद पोषराज पाण्डेसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
अशोक लेल्यान्डले भाइकिङ बस नेपालमा भित्र्याएको छ। यो बसमा 180 HP engine, air suspension, inline FIP तथा मेकानिकल गभर्नर भाइकिङ बसहरूले चाहिँ न्यूनतम इन्धन खर्चमा उच्च प्रदर्शन गर्न सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। नेपालमा विक्रेता एलटी इन्टरप्राइजेस प्रालीले राजधानीमा आयोजित कार्यक्रममा अशोक लेल्यान्डको उक्त बस सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख छ।
बजाज मोटरसाइकलको आधिकारिक वितरक हंसराज हुलासचन्द एन्ड कम्पनी प्रालीले अल न्यू बजाज डोमिनर 400 बाइक नेपाली बजारमा भित्राएको छ। यसको मूल्य 4,69,900 रुपैयाँ तोकिएको छ। नयाँ डोमिनार 400ले प्रमुख पक्ष यसको इन्जिन रहेको जारी विज्ञप्तिमा उल्लेख छ। यसमा चेसिस इन्जिनियरिङका साथमा 373.3 सीसीको ट्रिपल स्पार्क DTSI engine रहेको कम्पनीले जनाएको छ। यसमा 6 स्पिड गियर बक्स र स्लिपर क्लच राखिएको विज्ञप्तिमा उल्लेख छ। कम्पनीको दाबी अनुसार यसले 148 किलोमिटर प्रति घण्टाको उच्च गति प्रदान गर्छ। कम्पनीका अनुसार यस बाइकले 0 देखि 100 किलोमिटर प्रति घण्टाको गति केवल 8.23 सेकेन्डमा नै तय गर्न सक्छ। एडभान्स लिक्विड कुलिङ सिस्टमले इन्जिनको कार्यक्षमतालाई निरन्तरता दिँदै लामो यात्राका लागि सहज बनाउने कम्पनीको दाबी छ।
हवस् त, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु समावेश भएको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।